यतयुञ्जसुरु संसार दुःखं वैरुते छिपन्ते। भगवानको विरहले पीडित हुनुभएका विदुर काका कुनै उद्धवको आज्ञाद्वारा जानुभयो ऋषिकेशको पवित्र पावन भूमिमा। पवित्र पावन भूमिमा जब जानुभयो, ऋषिकेशमा गइसकेपछि नेपालको पवित्र धाम हो ऋषिकेश। हजुरहरूलाई थाहा छ पहिलाको हाम्रो नेपाल कत्रो थियो होला, याद छ हजुरहरूलाई? हजुर माताजीहरू सुन्या छ कि छैन? आवाज कतिको सुन्या छ यहाँतिर? बुझिया छ कि कथा बुझिएन हजुर? हो, जिउ धेरै हल्लियो, किन गाह्रो परेछ कि भनेर। यतिखेर हजुर हाम्रो नेपाल भूमि धेरै टाढासम्म थियो कुनै बेलामा। नेपालको ऋषिकेश, नेपालको हरिद्वार, नेपालको बद्री, नेपालको केदार, भुटान पनि नेपालसम्मको सिमाना हो पहिला। अनि यतापट्टि गएर जम्मू कश्मीरसम्मको भूमि, काशी विश्वनाथसम्मको भूमि, लखनऊसम्मको भूमि, कोलकाता दार्जिलिङदेखि सिक्किमसम्मको भूमि नेपाल भूमि हो। र नेपालको हरिद्वारभन्दा केही पर रहेको ऋषिकेश नाम गरेको पवित्र तीर्थमा आज पुग्नुभयो विदुर गुरु। हजुरका चरणबिन्दमा मेरो शत कोटि कोटि नमस्कार छ। हे गुरु, मेरो एउटा प्रश्न छ। आज भगवान स्वधाममा त गइसक्नु भएको छ, भगवान स्वधाममा जानुभएछ, बडो दुःख लागेको कुरा। मैले विरह सहन सकेका थिइनँ, तर बाँचुन्जेल सास फेरुन्जेल जति नै पीडा जीवनमा आए पनि नसहिकन सुख हुँदो रहेछ। हजुर हामीलाई पनि त व्यवहारमा त्यस्तो परेको थियो कि थिएन पहिला पहिला? एकचोटि याद गरिसो त, यस्तो सङ्कट आइलाग्छ जीवनमा, त्यो सङ्कट कहिल्यै पनि महाराज हामीले बल गरे भएर टर्न सकिँदो रहेनछ। जति नै ठुलो सङ्कट आइलाग्यो, म त्यो सङ्कट सहन सक्दिनँ भने पनि नसहिकन सुखै हुँदो रहेनछ। हे प्रभु, त्यसै कारणले गर्दा म त चकित परेँ, भगवानको कृपा घटेको हो या आज मेरो भगवानले मलाई सम्पूर्ण तीर्थ भ्रमण गरेर आएपछि हे विदुर काका, म हजुरसँग भेट्छु भनेर मेरो भगवानले मलाई भन्नुभएको थियो। भक्तले भगवानसँग ढाँटेको त उदाहरण धेरै छ, तर भगवानले भक्तसँग ढाँटेको उदाहरण यही एउटा मात्रै हो। प्रभु
हजुर अलिकति घटाइदिनुहोस् र।
त त्यसो हुनाले गर्दा भगवानले भक्तलाई ढाँट्नुभयो, प्रभु म कसरी छु? अनि के ढाँट्नुभयो भने तीर्थ भ्रमण गरिसकेर आएपछि मसँग भेट्न सकेको विदुर काका, म हजुरलाई भेट्छु है भन्नुभएको थियो। तर तीर्थ भ्रमण गरेर गइसकेपछि तीर्थ भ्रमण गरी आएँ, तर भगवान म आउनुभन्दा अगाडि नै परमधाम गइसक्नु भएछ। कसैले जाने कुरा बल गरेर पनि हुँदैन। कहिले हजुर हामी जान्न भनेर सोच बनाएर ठिक्क परे पनि तपाईँ हामीलाई जानलाई कहिल्यै तपाईँ हामीले आफूले आफूलाई रोकेर रोक्न सकिँदैन। फेरि कालको गति त्यस्तो अचम्म छ, भगवानलाई पनि छोडेन। मैत्री मुनि भन्नुहुन्छ विदुर काका, भगवानको पनि दिन आएपछि जानुपर्छ। तपाईँ बद्रीधाम विभिन्न किसिमका तीर्थहरू भ्रमण गरेर आउनुभन्दा अगाडि नै भगवानको दिन आयो, भगवान स्वधाममा पधार्नुभयो। त्यसैले याद गरिस् हजुर, हामीले हिजो भनेको थिएनौँ, बाँचौँ भनेर कति गरे पनि मर्नु पर्ने, समय आएपछि मर्छु भनेर कति गरे पनि जहाँ बस्नु पर्ने, समय आएपछि यो संसारको गति त्यस्तै हुन्छ। एक दिन हुन लेखेका कुरा चाहिँ हामीले हर बाँच्नका निमित्त गरेका हर प्रयास नै हाम्रो लागि मृत्युको कारण बन्छ। एउटा परिवारको कहानी हजुरहरूलाई श्रवण गरौँ। एकजना व्यक्तिलाई ज्योतिषीले हात हेरेर भन्नुभएछ, हजुर 25 वर्षको उमेर भएपछि तपाईँलाई सर्पले डसेर मर्न लेखाएको छ भनेपछि डराउनु भयो। अब भर्खर भर्खर युवा पुस्तामा पुगेका व्यक्ति 25 वर्षमै मर्नुपर्छ भनेपछि डर कति भयो होला। घरमा धेरै परिवार हुनुहुन्थेन, मम्मीसँग बसिरहनु भएको थियो। मम्मीले संयोगवश एक दिन 25 वर्ष भएपछिको कुरा, 25 वर्ष भएदेखि सर्पले डसेर मर्नुपर्छ भन्ने पिरले कहिल्यै पनि झाडीको बाटो, कतै घाँस बढी भएको ठाउँमा, जङ्गलतिर कहीँ नजाने, यति धेरै बचेर हिँड्नु भएको थियो। संयोगवश महाराज एक दिन कतै बाहिर गएर जब फर्केर घर आउन लाग्दा बेलुका साँझ पर्नै लागेको रहेछ। घरमा पुग्नुभन्दा थोरै दुई चार काल्ला मुल्याडी मात्रै बाघ बाटामा घुरेर बसिरहेको रहेछ। डराउनु भयो, डर लाग्यो बेसगरी। ओहो भगवान, आज एकजना ज्योतिषीले 25 वर्षमा सर्पले डसेर मर्न लेख्या छ भनेर बताएको थियो, हो रहेछ, मर्न लेख्या त हो रहेछ निश्चय नै बुझियो, तर सर्पले डसेर होइन, सर्पले डसेर होइन रहेछ, आज बाघले खाएर मर्न मलाई लेख्या रहेछ। बिचरा डराउनु हो, सातो गइगयो। बाघले पनि झ्याम्म झम्टिया, बाघ संयोगवश अलिकति बढी फलाल्नाले गर्नाले गर्दा बाघ तल्लोपट्टि पऱ्यो, उहाँ माथिल्लोपट्टि पर्नुभयो। खुर्र दौडेर घरमा जानुभयो। घरभित्र गएर यसो चुकुल लगाउँछु भनेर लाग्यो, बाघ पनि पछि पछि आएछ। बाघले झ्याप्प ठेलो, चुकुल राम्रोसँग लागेनछ, बाघ पनि भित्र पस्यो। लौ न, अब म कहाँ बाँच्ने, कसरी बाँच्ने होला? अनि अब भाग्नका लागि तत्पर हुनुभयो, काहीँ छैन भित्र पनि। यसो हेरे एउटा धानको ढुकुटी रहेछ हजुर, अन्नको क्या काठले बनाएको एउटा अन्नको ढुकुटी रहेछ। अनि त्यो माथिल्लोपट्टिको ढक्कनलाई झ्याप्प खोल्नुभयो, खुत्रुक्क त्यो ढुकुटीभित्र जानुभयो, माथिबाट ढक्कन लगाउनु भयो। अब बाघले केही गर्न नसक्ने भयो। अब बाघले केही गर्न सक्ला त त्यस्तो सुरक्षित ठाउँमा? बल्ल बाँचे, आहा कति आनन्द भयो भनेर निर्धक्क हुनुभएको राजन। भित्रपट्टि त्यही धानको अन्नको ढुकुटीभित्र एउटा सर्प लुकिराखेर छ। भित्र झ्याप्प हाम फाल्दाखेरि सर्पको पाउमा कुल्चनु भएछ, फरक्क फर्क्यो, सर्पले झ्याप्प डस्यो। सर्पले डस्दा डस्दै ढुकुटीबाट बाहिर निस्कन पनि सक्नु भएन, सर्पको विष शरीरभरि फैलियो र राजन अन्तिममा ढुकुटीभित्रै उहाँको मृत्यु हुनुभयो। कुरो बुझिबक्स्यो हजुरहरूले? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो नि
बुबा, उयो यो
त हे राजन, त्यसो हुनाले गर्दा भगवान परमात्मा निरूपण गर्नुहुन्छ राजन। त्यसैले समय आएपछिको दिन घटनाक्रमलाई कसैले टार्न सक्दैन। टार्नका लागि गरे प्रयासै कहिलेकाहीँ के हुँदो रहेछ? मृत्युमय हुँदो रहेछ। बाघबाट बच्नका निमित्त घरभित्र गएको, त्यहाँमाथि पनि ढुकुटीभित्र प्रवेश गरे। अनि उहाँलाई कालगतिले एउटा बाघ त निमित्त कारण मात्रै थियो, तर आज बाघले खाएर मर्न लेख्या थिएन, सर्पले डसेर मर्न लेख्या रहेछ। संयोगवश भित्र गएर मृत्युमा प्राप्त हुनुभयो राजन। त्यसो हुनाले गर्दा भगवान परमात्मा वर्णन गर्नुहुन्छ।
गुरु, यो कपडा अलिक तल भाँसौँ त, यसले छेक्यो मलाई।
सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको। त्यसै कारण।